समता समाचार। समता समाचार।
नमस्कार, समता समाचारमा यहाँहरूलाई स्वागत छ। समाचार सँगै छु म प्रशंसा भण्डारी। सुरु गरौँ आजका मुख्य समाचार शीर्षकहरूबाट। विभिन्न कार्यक्रम गरी देशभर शहीद दिवस मनाइयो। नेपाल, भारत र चीन जोड्ने पदयात्रा मार्ग तयार। रूपन्देहीको महात्मा बुद्ध माविमा साउनदेखि पठन पाठन रोकियो। सामाजिक सुरक्षा कोषले ठूला आयोजनाहरूमा लगानी गर्ने। र आहारा पोखरा वर्ल्ड कपमा जावला सेमिफाइनलमा।
समता समाचार।
Brought to you by Lumbini Cable Car.
Lumbini Hills,
अब समाचार विस्तारमा। माघ 16 गते शहीद दिवस देशैभर शहीदको सम्झना गर्दै विविध कार्यक्रम गरी मनाइएको छ। शहीद दिवसमा सार्वजनिक बिदा नभए तापनि विभिन्न सङ्घ संस्थाले शहीदहरूले देखाएको मार्गचित्रमा हिँड्नुपर्छ, शहीदको सपना पूरा गर्नुपर्छ भन्दै शहीद दिवस मनाएका हुन्। शहीद दिवसकै अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रियता, जनतन्त्र र जनजीविकाको पक्षमा सङ्घर्ष गर्ने क्रममा बलिदान गर्ने शहीदहरू विगत, वर्तमान र भविष्यका निम्ति प्रेरणाको स्रोत र पथ प्रदर्शक रहिरहने बताएका छन्। शहीद दिवस 2080 का अवसरमा बोल्दै उनले देश र जनताको मुक्ति एवं परिवर्तनका निम्ति शहीदले देखेका सपना र लिएको अठोटलाई शिरोधार्य गर्दै क्रान्तिका बाँकी कार्यभार पूरा गर्न संकल्प गर्नुपर्ने बताएका छन्। शहीदको योगदानलाई सम्मान गर्दै उनीहरूको योगदान र कृति चिरस्थायी तुल्याउन एवं शहीदको परिवारको उचित सम्मान, संरक्षण र जीवनवृत्तिका निम्ति समर्पित हुने दिनका रूपमा शहीद दिवस रहिआएको प्रधानमन्त्री प्रचण्डले जोड दिए। प्रधानमन्त्री दाहालले आफ्नो पहिचान र अधिकारका निम्ति विभिन्न वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको नेतृत्वमा भएका न्यायपूर्ण आन्दोलनको बलमा नै वर्तमान संविधान र लोकतान्त्रिक व्यवस्था प्राप्त भएको उल्लेख गर्दै वर्तमानमा प्राप्त उपलब्धिको रक्षा र सुदृढ गर्दै थप अधिकारका निम्ति समर्पित हुनु नै शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली हुने उल्लेख गरे। भारतीय सीमादेखि चीनसम्म जोड्ने गरी पदयात्रा मार्ग ट्र्याकिङ रुट तयार भएको छ। पर्यटन व्यवसायी तथा अर्थ बाउन्ड एक्सपिडिसन प्राली अध्यक्ष राजन सिंहगडाले छिमेकी भारतको खुनुवा नाकादेखि चीनको केरुङ नाका जोड्ने गरी नयाँ ट्रेकिङ रुट सोमबार सार्वजनिक गरे। Nepal border to border through hike नामाकरण गरिएको यस नयाँ ट्रेकिङ रुटमा नेपालको होचो भाग तराईदेखि पहाडका विभिन्न ऐतिहासिक भूभागहरू हुँदै उच्च हिमाली क्षेत्र रसुवाको चीन जोड्ने केरुङ नाकासम्मको भूभाग समेटिएको छ। टोलीले कपिलवस्तु तौलिहवा स्थित भारत सिमानाका खुनुवादेखि भगवान बुद्ध हिँडेको बाटो, रामापिथेकस पार्क, पाल्पा तानसेन, आर्य भन्ज्याङ, केलादीघाट, खिरिङ सिरिङ हुँदै तनहुँ बन्दीपुर, त्यसपछि गोर्खा, धादिङ, नुवाकोट र रसुवा हुँदै चीनको केरुङ नाकासम्म जोड्ने कुल 440 किलोमिटर लामो ट्रेक कसले नतिजा राम्रो ल्याउने भन्ने होड नै हुन्छ। तर रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 6 मा रहेको महात्मा बुद्ध विद्यालयमा भने गत साउनदेखि नै विद्यार्थी एउटा विषय नै पढ्न पाएका छैनन्। हेरौँ हाम्रा सहकर्मीले तयार पारेको एक रिपोर्ट।
आज हामी सिद्धार्थनगर नगरपालिका वडा नम्बर 6 स्थित श्री महात्मा बुद्ध माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यस विद्यालयमा विगत 7 महिनादेखि लेखा विषय कक्षा 9 र 10 को लेखा विषय अध्यापन नभएको भन्ने थाहा पाएपछि समता टेलिभिजनको टोली आज हामी यहाँ रिपोर्ट प्रसारण गर्नको लागि आइपुगेका हौँ।
सिद्धार्थनगर नगरपालिकाको एक विद्यालयमा विद्यार्थीहरूले 5 महिनादेखि लेखा विषय पढ्न नपाएको खुल्न आएको छ। नगरपालिका वडा नम्बर 6 मा रहेको श्री महात्मा बुद्ध माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 9 र 10 का करिब 54 विद्यार्थीहरूले गत भदौदेखि लेखा पढ्नै पाएका छैनन्। कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईई चैतमा हुने गर्छ। चैत महिना आउन 2 महिना भन्दा कम छ, तर विद्यालयमा लेखा विषयको शिक्षक नहुँदा विद्यार्थीहरूमा उक्त विषयमा अनुत्तीर्ण हुने भय सिर्जना भएको छ।
विद्यालयमा अध्ययनरत विद्यार्थी समीम खानले शिक्षक नभएका कारण 5 महिनादेखि लेखा विषयको कक्षा नै सञ्चालन नभएको बताए। खानले लेखा विषयको पढाइ सुरुको 1-2 महिना मात्र भएपछि शिक्षक आउन छाडेको जनाए।
एकाउन्ट सब्जेक्टको पढाइ भएको छैन हामीहरूको, सर हुनुहुन्न एकाउन्टको। 1-2 महिना त पढाइ भएछ, त्यसपछि पढाइ भएको छैन, सर आउनु भएको छैन। 4-5 महिनादेखि हुनुहुन्न यहाँ स्कुलमा। तयारी कहाँ हुन्छ अब, त पढाइकै भएको छैन त कहाँबाट तयारी गर्ने?
यस्तै विद्यार्थी प्रीति हरिजनले परीक्षा नजिक आइसकेको तर 5-6 महिनादेखि पढ्न नपाएको बताइन्। हरिजनले विद्यालयले आउने आश्वासन पटक पटक दिने गरे पनि शिक्षक भने अझैसम्म नआएको जानकारी दिइन्।
हाम्रो एकाउन्टको पढाइ भएकै छैन, 7-8 महिना भइसकेछ, 1-2 महिनाबाट मात्र भयो, हामी इक्जाम कसरी दिने? अब जब हाम्रो इक्जाम भइरहेछ भने त्यसमा क्वेसनहरू आएको त्यो पनि त भएन, पढाइ नै भएन, कोर्स चाहिँ पुरा भएन भने कसरी हामीले त्यो गर्ने हो? अब इक्जामको लागि हामीले भनेको सरलाई त त्यो पनि उहाँ पनि भन्नुभयो आउँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ, तर आउँदै आउनुहुन्न।
कक्षा 10 मा अध्ययनरत काजल मल्लले भदौ 11 देखि विद्यालयमा लेखा विषय पढाइ नभएको बताए। मल्लले शिक्षक नहुँदा लेखा विषयको धेरै पाठ पढाइ नै नभएको जानकारी दिइन्।
भदौको 11 गतेबाट हाम्रो अकाउन्ट पढाउने टिचर रिटायर हुनुभयो। त्यसपछिबाट हामीले माग गरेको अहिलेसम्म पुरा भएन हाम्रो त्यो माग। अहिलेसम्म हाम्रो कुनै भनौँ भने धेरै युनिट पढाइ भएकै छैन। हाम्रो इकोनोमिक्सको पनि भइरहेको थिएन, पछि यहीँको शिक्षकले एकजना आएर पढाइदिइराख्नु भएको छ अहिले, तर हाम्रो अकाउन्टको अहिले भएकै छैन भनौँ भने। अहिले हामीले हाम्रो रिभिजन गर्ने टाइमहरू हामीले रिभिजन गर्न छोडेर फेरिदेखि हामीलाई रिपढ्न पऱ्यो नि त, फेरि त्यो हामीलाई घाटा लाग्ने कुरा भयो। अब अहिले यतिखेर शिक्षक आएर पनि अब अलिकति केही सहयोग हुन्थ्यो। मेरो सबै क्लासको तर्फबाट म भन्दैछु, एकदमै नराम्रो फिल भएछ र हामीहरू अब यसपालि एनजी पनि भनिरहन् र सब स्टुडेन्टमा त्यो डर छ अहिले।
विद्यालयका प्रधानाध्यापकले शिक्षक आयोगबाट आउनुपर्ने भए पनि अहिलेसम्म नआएकोले समस्या सिर्जना भएको बताए। उनले आयोगबाट ढिलाइ हुने देखिएपछि विद्यालय व्यवस्थापन समितिलाई निजी स्रोतबाट भए पनि शिक्षकको व्यवस्था गर्न भन्दा समितिले नगरेको जनाए।
अल्झिनुको मुख्य कारण के थियो भन्दाखेरि सर, किन टिचर अहिलेसम्म आइदिएन भन्दाखेरि प्रक्रिया नमिलेर हो कि अब जिल्लामा जाँदाखेरि किन भयो सर, किन टिचर आइदिएन भन्दाखेरि यो चाहिँ आयोगमा गइसकेको छ, यो आयोगबाट नै टिचर आउनुहुन्छ भन्ने चाहिँ हामीले त्यताबाट प्रतिक्रिया पायौँ। ल अहिले तत्कालको लागि तपाईँहरू सक्नुहुन्छ भने नगरबाटै व्यवस्थापन कोही चाहन्छ भने आउन सर्वसहमति ल्याउनुहोस्, हामीले चाहिँ मिलाउने प्रयास गर्छौँ न भनेर हामीले आश्वासन पायौँ होइन। अहिलेसम्म चाहिँ आज भोलिमा फेरि हामी हिजो बसेर निर्णय गरेर दिएका छौँ। टिचर अहिलेसम्म अब चाँडै नै आउनुहुन्छ जस्तो मलाई लाग्छ। आएन भने पनि अब चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि व्यवस्थापन समितिलाई मैले चाहिँ पटक पटक भनेको छु, तपाईँ जसरी भए पनि एउटा टिचरको त्यो पार्ट टाइम टिचर भए पनि व्यवस्थापन गरिदिनुहोस् हामीलाई। अनि समितिले के भन्छ अब होइन, अब समितिको कुरो मैले हुन्छ हुन्छ सर, मैले चाहिँ व्यवस्थापन गर्छु, ल सर चाँडै गरिदिनुहोस् हामीले भन्दाखेरि चाहिँ अब चाहिँ यो स्रोत छैन सर हामीसँग, हामीले त्यसको व्यवस्थापन कसरी गर्ने, कहाँबाट उसलाई तलब खुवाउने होइन। यही चाहिँ कुराहरूले गर्दाखेरि अहिले चाहिँ अल्झेको छ र हामी चाहिँ तत्काल भोलिदेखि नै अब एकजना टिचरलाई चाहिँ पार्ट टाइम भए पनि व्यवस्थापन समितिले चाहिँ हामीले आश्वासन दिएको छन्, जति भए पनि भोलिदेखि व्यवस्थापन गर्छु भनेर चाहिँ हामीले पाएको छौँ।
यता विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ब्रिजेश यादवले विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर नगरपालिकामा पठाए पनि नगरपालिकाले चासो नदेखाएको कारण समस्या सृजना भएको बताए।
भाइ बहिनीहरूले हामीले जे कर्तव्य छ हामी निर्णय गरेर दिइसक्यौँ। अब पटक पटक हामी दोस्रोचोटि पनि तेस्रोचोटि पनि हुन लागे हामी निर्णय गरेर टिचरहरूलाई दिएको पहल गरेको। अब नगरपालिकामा अब नगर्ने निर्णय, अरू माथि निकायमा नजाने, मेन त भूमिका नगरपालिका छ सर। नगरपालिका शिक्षा बसेर कमसेकम कुन छ छैन, यो स्कुलमा टिचर छैन छ, त्यो राखिदिन पर्छ कमसेकम। त्यो पनि माने छैन। कमसेकम मैले 17 चोटि नगरपालिका गएँ, 17 चोटिमा एकचोटि पनि केही सुनेको छैन। कमसेकम त्यो टिचर लाएर कुन विद्यालयमा पठन पाठन भएको छैन, त्यो कमसेकम लाएर आउनुपर्छ, अनुगमन गर्नुपर्छ, अनुगमन पनि गर्नु भएन।
विद्यालय व्यवस्थापन समितिले लेखा विषय पढाउनको लागि गोर्खा जिल्लामा कार्यरत एक शिक्षकलाई ल्याउने निर्णय गरेको थियो।
तर पालिकाले बाहिरी जिल्लाको शिक्षक ल्याउन नमिल्ने भन्दै फिर्ता पठायो। समितिले गत पुसमा जिल्ला भित्रैबाट अर्को एक शिक्षकलाई ल्याउने निर्णय गरी नगरपालिकामा पठायो। तर नगरपालिकाले वडा अध्यक्षको सहमति चाहिने भन्दै प्रक्रिया पुर्याएर ल्याउन भन्दै फिर्ता पठायो। यसरी विद्यालय व्यवस्थापन समितिले कहिले बाहिरी जिल्लाको शिक्षक ल्याउन खोज्दा र कहिले प्रक्रिया नै पूरा नगर्दा विद्यालय शिक्षकविहीन हुन पुग्यो, जसका कारण विद्यार्थीहरूले लेखा विषय नै पढ्न पाएनन्।
अबको केही समयमा एसईई परीक्षा आउँदैछ। कक्षा 10 को एसईई परीक्षा नजिक आउँदै गर्दा सिद्धार्थनगर नगरपालिका जस्तो विकसित ठाउँको एक विद्यालयमा भने विद्यार्थीले 7 महिनादेखि लेखा विषयको अध्ययनै गर्न पाएका छैनन्। यो दुखद कुरा हो। सिद्धार्थनगर नगरपालिका जस्तो विकसित ठाउँको सरकारी विद्यालयमा लेखा शिक्षक 7 महिनादेखि नहुनु, यस विद्यालयका विद्यार्थी अहिले कसरी परीक्षा दिने, कसरी पढ्ने अन्यलमा छन्। समता टेलिभिजनको लागि एलिना आचार्यको साथमा प्रतीक पौडेलको रिपोर्ट।
समता समाचारमा अब केही बेरको व्यापारिक विश्राम।
Universal College of Medical Sciences शिक्षण अस्पताल अत्याधुनिक र गुणस्तरीय सेवा सहित हजुरहरूको सेवामा समर्पित। लुम्बिनी प्रदेशकै विश्वासिलो र सबैभन्दा ठूलो अस्पताल। भैरहवा मेडिकल कलेज, रानीगाउँ, भैरहवा, रूपन्देही।
के तपाईँ गुणस्तरीय कफी पिउने सोचमा हुनुहुन्छ? त्यसो हो भने सिभेट क्याफेलाई सम्झनुहोस्।
यो कहाँ छ?
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको गेट अगाडि।
त्यहाँ के के सुविधा छ?
Cold coffee, hot coffee, refresher, smoothie, ice mocha, blended mocha, विभिन्न जुसहरू।
इन्डियन, थकाली, चाइनिज, इटालियन खाना।
साथै ब्रेकफास्ट, लन्च, डिनरको पनि व्यवस्था छ।
सम्पर्क सिभेट क्याफे, एयरपोर्ट गेट अगाडि, भैरहवा। Phone number 9802625782।
के तपाईँ सस्तो दाममा गुणस्तरीय सामानको खोजीमा हुनुहुन्छ?
यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्। तपाईहरूको आफ्नै सहर सोनौली बजारमा विगत 60 वर्षदेखि सेवामा समर्पित सबैभन्दा पुरानो र विश्वसनीय पसल बुटवल चण्डी साहुको कपडा पसल र साहु वस्त्रालयलाई सम्झिनुहोस्।